हालको नेपालको राजनीतिक स्थिति र प्रत्यक्ष निर्वाचन प्रणालीको मागबारे जानकारी दिँदैछौँ। हालको राजनीतिक अस्थिरता अझ 9 सेप्टेम्बर 2025 सम्म। सरकारले केही दिन अघि सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायत 26वटा प्लेटफर्म बन्द गर्यो। यसले जेन्जी नाम दिइएको युवा आन्दोलन सुरु गरियो। सरकारको भ्रष्टाचार र अभिव्यक्ति स्वतन्त्रता नहुने अवस्था विरुद्ध व्यापक विरोध भयो। हिंसा हुँदा कम्तीमा 19 जना मारिए र 100 भन्दा बढी घाइते भए। अन्तत सरकारले यो बन्द हटाइदियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गरे, हताहतको क्षतिपूर्ति र घाइतेको निशुल्क उपचारको घोषणा गरे, साथै 15 दिनभित्र अनुसन्धानको प्रतिवेदन पेश गर्ने पुलिस समिति गठन गर्ने बताए। तर आन्दोलनको दबावमा प्रधानमन्त्री ओलीले आफ्नो पददेखि राजीनामा दिए। देशभर भएको हिंसात्मक विरोधपछि राजधानीका सरकारी भवनहरू जले र संसद भवन जलायो। नेपालको राजनीतिक अस्थिरता नयाँ होइन। 2008देखि अहिलेसम्म कुनै सरकारले पूर्ण कार्यकाल पूरा गरेको छैन। 2025मा ओलीको राजीनामाले फेरि अस्थिरता ल्याएको छ। प्रत्यक्ष निर्वाचन प्रणालीको माग। अहिले नेपालको निर्वाचन प्रणाली मिश्रित मैस छ, प्रत्यक्ष र प्रतिबद्धतामूलक दुवै। यसले कुनै एक पार्टीलाई पूर्ण बहुमत ल्याउन गाह्रो बनाएको र राजनीतिक अस्थिरता निरन्तर भएको आलोचना उठ्दैछ। प्रतिनिधि सभाको सभामुख देवराज घिमिरेले भनेका छन्, यहाँको व्यवस्था सुधार्न प्रत्यक्ष निर्वाचन अपनाउन आवश्यक छ। अहिले कुनै पनि पार्टीले बहुमत पाउन सकेन, जसले अस्थिरता बढाउँदैछ। सीपीएन युएमएलका मुख्य बिहार बर्तौला पनि प्रत्यक्ष निर्वाचन प्रणाली समर्थन गरेका छन् र साना सिटका लागि पनि दलहरू व्यापार बार्गेनिङ नलागोस् भन्न चाहन्छन्। सारांश र सुझावहरू नेपाली भाषामा। नेपाल अहिले गहरे राजनीतिक अस्थिरतालाई सामना गरिरहेको छ। सोसल मिडिया प्रतिबन्ध, युवा आन्दोलन, हिंसा, 19 जनाको मृत्यु, प्रधानमन्त्री राजीनामासम्मका घटनाहरूले देखाउँछन् कि देशमा गहिरो असन्तुष्टि छ। विशेष गरी युवाहरू र जेन्जीले अभिव्यक्ति स्वतन्त्रता, पारदर्शिता, रोजगार र न्यायको माग गरिरहेका छन्। त्यसैगरी वर्तमान निर्वाचन प्रणालीले स्थिर सरकारको मार्ग अवरुद्ध गरिरहेको छ। प्रत्यक्ष निर्वाचन प्रणालीको माग बढ्दैछ। यसले सरकारलाई प्रतिवादी बनाउने, जनता प्रतिनिधित्वलाई सुदृढ बनाउने र अस्थिरता घटाउने सम्भावना छ। त्यसो भए अब के गर्ने? सार्वजनिक संवाद गरौँ। नागरिक, विद्वान, राजनीतिज्ञ र मिडियासँग प्रत्यक्ष निर्वाचन प्रणालीको फाइदा नोक्सानमा खुला संवाद आवश्यक छ। नीति संशोधन विचार गरौँ। निरन्तर अस्थिरता नभएको सुनिश्चित गर्न नयाँ चुनावी ढाँचा प्रणाली सम्बन्धी संशोधन प्रस्तावहरू लैजानु उपयुक्त हुन्छ। नागरिक सहभागिता बढाऔँ। छिटो व्यवस्थापनका लागि जनमत सङ्कलन, ओपिनियन पोल्स, रेफरेन्डम आदि गर्दा जनताको वास्तविक चाहना थाहा पाउन सकिन्छ।
अब चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो देशमा प्रत्यक्ष कार्यकारीको हामीलाई आवश्यकता छ। यो दलीय व्यवस्था खारेज गरेर यो भएको राँडी पानीहरूलाई देशबाट निकाला गर्नुपर्छ। एमाले काङ्ग्रेस भने हामीलाई चाहिँदै चाहिँदैन। हामीलाई चाहिने प्रत्यक्ष कार्यकारी, त्यो 4 वर्ष 5 वर्षको स्टेबल सरकार चाहिन्छ। यो राँडीको पानीहरू चाहिँदैन हामीलाई।
त्यसको लागि त अहिलेको रिसेन्टलीको लागि त एउटा कोही न कोही एउटा त्यसले सपोर्ट गर्नको लागि त लिडर त चुन्न पर्ला नि त त्यसको लागि त।
अब यो मुजीहरू भागिसकेपछि लिडर पनि आवश्यकै आउँछ, चाँडै आउँछ। त्यो लिडर पनि हामी पर्खाइमा छौँ। हाम्रो मनमा लिडर धेरै छन्, त्यसमा पनि राम्रोलाई हामी चुन्छौँ।
यसको लागि चाहिँ अहिले तपाईँको लागि चाहिँ जसले डिरेक्सन लिनुपर्ने कुरामा यसको लिनुपर्ने चाहिँ कसले लिनुपर्ने जस्तो लाग्छ तपाईँलाई अहिले? जस्तै बालेनले लिने कि या कसले लिने कि?
अब अहिलेको युवा पुस्ताले देख्दाखेरि जोस जागर भएको बालेन नै देख्छु म। मेरो विचारमा चाहिँ बालेन आयो भने धेरै राम्रो कुरा हो।
किनकि अहिले यस्तो द्वन्द्वकालीन भइरहेको ठाउँमा त कसले कसले चाहिँ एउटा सपोर्ट लिएर जिम्मेवारी त लिनु पर्यो। त्यसको लागि चाहिँ हजुरको लागि चाहिँ बालेन आउनुपर्छ जस्तो लाग्छ?
बालेनको प्रत्यक्ष कार्यकारीमा यो हाम्रो सङ्गठन सरकारमा आउनुपर्छ। अरू राँडी बालेनमा हामीलाई विश्वास छैन। तत्कालको लागि म यही भन्न चाहन्छु।
ल, thank you. कति आजित, कति आक्रोशित भएको रहेछ त हाम्रो जनताहरू, युवाहरू भनौँ ल होइन।
कति आक्रोशित भएको रहेछ जनताहरू। म्याचिङ यो मुजी सब मुजी चिक्ने नेताहरूले गर्दा कतिजनाको मुजी फ्रस्ट्रेसन भएर रहेछ। ल हेर्नु मुजी। कति फ्रस्ट्रेसन गर्नु, ल हेर्नु ल। सबको मुला फ्रस्ट्रेसन, फ्रस्ट्रेसन, टेन्सन सब छ यहाँ हेर्नु ल।